जय मसीह सबैलाई। तपाईँहरूलाई फेरि पनि यो नयाँ एपिसोडमा भागमा तपाईँलाई हेर्नुहुने महानुभावहरूलाई सबैलाई स्वागत गर्दछौँ। जय मसीह अनि नमस्ते। फेरि पनि आज तपाईँ मेरो बिचमा तपाईँले देखिसक्नु भएको छ, हाम्रो बिचमा एकजना ब्रदर आउनुभएको छ। यहाँसँगको कुराकानीलाई तपाईँ माझमा प्रस्तुत गर्दछौँ। निश्चय नै यस प्रस्तुतिले तपाईँले केही कुरा सिक्नुहुन्छ, जान्नुहुन्छ अनि विशेष गरी परमेश्वरको बारेमा तपाईँले चिन्नुहुन्छ भन्ने आशा लागेको छ। हुन्छ त, हाम्रो गेस्टलाई हामी स्वागत गरौँ। जय मसीह ब्रदर।
जय मसीह, नमस्ते सबैजनालाई जो हेरेर बस्नुभएको छ।
हुन्छ, तपाईँको आफ्नो परिचय हाम्रो श्रोता माझमा तपाईँले भन्नुहुन्छ कि, किनकि म त तपाईँलाई थोर बहुत जान्दछु। यहाँ नचिन्ने हुने महानुभावहरूको लागि अनि आगन्तुकहरूको लागि तपाईँले केही कुरा आफ्नो परिचय दिनुहोला।
ए हुन्छ हजुर, हस् हस्। मेरो नाम चाहिँ लेखबहादुर लिम्बू। म ओरिजिनल्ली म धनकुटा हो मेरो घर, अनि तर अहिले चाहिँ म यहाँ यतै इमाडोल ललितपुरमा बस्छु। गत 18 वर्षदेखि म यतै बस्दै आएको छु। अनि मेरो परिवारमा मेरो श्रीमती दुईटा नानीको साथमा म बस्दै आएको छु। जागिरको सिलसिलामा यसरीकन यता आइयो, त्यसपछि नानीहरूको पढाइ यतै सुरु भयो, यतै बसिरहेको छु अहिले म।
हजुर, 18 वर्ष दौडधुप भइसकेको छ तपाईँ यहाँनिर ललितपुरको इमाडोल भन्ने ठाउँमा आएको, अनि तपाईँले सेवाकाई पनि यहीँ गर्नुहुन्छ होला?
हजुर, सेवाकै पनि हामी यहाँ सातो बाटोमा हाम्रो गोसेन प्रार्थना भवन छ, हो त्यसमै हामी 2006देखि भनेपछि 18 वर्षै भयो सेवाकै गरेको पनि।
ए हजुर।
हजुर,
अनि तपाईँ अब धनकुटामा चाहिँ तपाईँ सेवा गर्नुहुन्थ्यो कि हुन्न थियो?
ऊ बेला त हामी त धनकुटामा त खासै सेवाकै गरेनौँ। हाम्रो संसारपट्टिकै तिथि गर्दै आएको पिता पुर्खाको साथमा बसेको सुसमाचार त हामीलाई सुनिसकेको थियौँ, तर सेवाकै चाहिँ गरेको थिएनौँ हामीले।
अनि तपाईँले उसै पूर्ण जीवन अथवा न्यू बोर्न अगेन होइन, तपाईँले कहिले तपाईँले गर्नुभयो एक्सेप्टेड इन the lord?
हजुर हजुर हजुर,
तपाईँले परमेश्वरलाई चाहिँ कहिले ग्रहण गर्नुभयो?
ठ्याक्कै 2006कै डिसेम्बर 31मा मैले यहीँ गोसेन प्रार्थना भवनमै मैले ग्रहण गरेको।
ए त्यो यहाँ ग्रहण यहीँनिर मण्डलीमै आएर ग्रहण गरेको?
हजुर हजुर, मण्डलीमै आएर ग्रहण गरेको।
ए यहाँनिर ग्रहण गरेको। अनि त्यस पश्चात चाहिँ तपाईँ यहीँको मण्डलीमा, यहीँको लोकल मण्डलीमा निरन्तरता सेवाकाईमा हिँडिरहनु भएको छ।
हजुर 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 हजुर, ऊ बेलादेखि अहिलेसम्म यहीँ हामी सेवाकै गर्दै आएका छौँ, सपरिवारै यहीँ सेवाकै गर्दै आएका छौँ।
अनि सेवाको लगाउमा, यति लामो लगाउमा तपाईँको अनुभवहरू केही बताइदिनुहुन्छ कि?
हजुर, सेवाकैको अब अनुभवको लगाउमा चाहिँ विशेष गरी त सुरुमा प्रभुलाई पाउनु नै सबभन्दा ठुलो कुरा हो। त्यो एकदमै प्रभुलाई पाउनु एउटा ठुलो परमेश्वरको योजना रहेछ। म यसरी जागिरको सिलसिलामा म यता रामेछाप जिल्लामा थिएँ।
हजुर।
रामेछाप जिल्लामा चाहिँ अचानक एकजना प्रभुको दाससँग यतै गोसेनमै सेवा गर्नुहुने प्रभुको दास बडा, एकजना बडा हाम्रो बडासँग भेट भयो जागिरको सिलसिलामा। उहाँ पनि हाम्रै संस्थामा काम गर्ने हो। अनि त्यसो भएकोले उहाँले यसरीकन ट्र्याक्स बाँडेर सुसमाचार सुनाउनु भयो। पछिबाट यता काठमाडौँमा सरुवा त्यति नै खेर भयो। अनि सरुवा भएपछि उहाँले उहाँ चाहिँ यहीँ काम गर्नुहुन्थ्यो। अनि उहाँले नै यहाँ मण्डलीमा ल्याउनु भयो, सेवाकाईमा डोर्याउनु भयो। अनि पछिबाट परिवारको, अन्य परिवारको दाजुभाइहरूको पनि सहयोग पाउँदै गएँ। अनि यसरी हामी यहाँ सेवाकाई गर्न थाल्यौँ।
अब तपाईँ रामेछापमा हुँदाखेरि तपाईँले बिहा गरिसक्नु भएको थियो?
हजुर, भर्खर भर्खरै बिहा गरेको थिएँ त्यतिखेर रामेछापमा। अनि
भनेपछि तपाईँको परिवार चाहिँ, ब्याकग्राउन्ड परिवार चाहिँ, पृष्ठभूमि चाहिँ क्रिस्चियन फ्यामिली होइन?
क्रिस्चियन त होइन मेरो परिवार त, तर अलिकति सानोमा चाहिँ हाम्रो दाजुबाट, हाम्रो दाईबाट, एकजना दाई हाम्रो दानियल दाईबाट चाहिँ यसरी सेवाकाईको बारेमा अर्थात् प्रभु येशू ख्रिस्टको अनि उहाँको मुक्तिको बारेमा पुरा हामीलाई सुनाउनु भएको थियो, सिकाउनु भएको थियो।
हजुर।
त्यो चाहिँ हामीले यसरी सुने तापनि खासै सेवाकाईमा लागिएन। अनि त्यो त्यत्तिकै बिर्सेको थियो त्यो दिनहरूमा।
हजुर।
पछिबाट जब अब अलिकति सबै संसारमा हराइ बिलाइरहेको अवस्थाबाट अनि अचानक त्यसरी जागिरको सिलसिलामा एकजना बडासँग भेट भएपछि फेरि हाम्रो यसरी सेवाकाई अनि सुरु भएको हो 2006देखि।
2006देखि भन्नुभयो होइन?
हजुर
अनि अब तपाईँले परमेश्वरलाई ग्रहण गर्नुभयो यहाँनिर सपरिवार, तपाईँको परिवार, तपाईँ र तपाईँको मिसेसले सँगै गर्नुभयो कि होइन तपाईँको मिसेसले ढिलो गर्यो अनि कि सँगै गर्नुभयो?
हजुर मेरो मिसेसले पनि त्यति नै खेर ग्रहण गर्यो भन्नाले त्यसको भोलिपल्ट चाहिँ फेरि पनि हाम्रो मण्डलीबाट नै दुईजना दाजुभाइ आउनुभएको थियो। अनि घरमै आएर हामी कोठामै आएर उहाँहरूले चाहिँ मेरो श्रीमतीलाई पनि ग्रहण गराउनु भयो। यसरीकन हामी लगभग सँगै सँगै नै एक दिनको फरकमा यसरी सेवाकाई सुरु गऱ्यौँ।
हाम्रो उसै हाम्रो सिस्टरको तर्फ घराना तर्फबाट चाहिँ उहाँहरू के ऊ हुनुहुन्छ, विश्वासी घरानाको हुनुहुन्छ उहाँहरू?
होइन, खासै उहाँहरू पनि हिन्दू घरानाकै हो, तर त्यसमा पनि अलिकति उहाँको पनि झनै झनै मेरो जस्तै रहेछ।
हजुर
उसको पनि, उसको आमा बुवाले चाहिँ पहिला अब गाउँघरमा त्यस्तै हो होइन, दुख बिमार भएको बेला चाहिँ त्यहाँ सेवाकाई मण्डली रहेछ लोकल त्यो ठाउँमा रामेछापमा।
हजुर हजुर।
अनि त्यता चाहिँ यसरीकन प्रार्थना गरी माग्न चाहिँ जानुहुन्थ्यो रहेछ। अनि कहिलेकाहीँ चाहिँ सेवाकाई पनि शनिबार जाने गर्नुहुन्थ्यो रहेछ।
ए हजुर, ए
तर पछिबाट त्यहाँ परिवारमा समस्या आएपछि अनि फेरि पनि उहाँहरूले फेरि छोडिदिनु भएछ। अनि
ए छोडिदिनु भएछ। भनेपछि तपाईँले विवाह गर्दाखेरि खेदो अनि सतावट कतिको आयो त? प्रेसर आयो कि आएन मिसेसको घरानाको तर्फबाट या तपाईँकै घरानाको तर्फबाट?
खासै त त्यस्तो केही प्रेसर त आएन, तरै पनि अब दूरी, अब हाम्रो मेरो घर धनकुटा, उसको घर रामेछाप होइन, अनि यसरी दूरी लामो, अनि कता कता विश्वासीप्रतिको मेरो पहिल्यैको जुन सुनेको सुसमाचार थियो दाजुबाट, त्यसले गर्दा मलाई चाहिँ विश्वासीहरूप्रति चाहिँ एकदमै राम्रो सद्भाव रहेको, अनि मैले चाहिँ उहाँहरूलाई सम्मान गर्ने, अनि चर्चहरू पनि यता छ रहेछ भन्ने विषयमा यसो सोधखोज गरेको थाहा पाएपछि उहाँहरूले चाहिँ यो पनि विश्वासी रहेछ भन्ने चाहिँ अटकल गरिकन मलाई चाहिँ विश्वासी पनि अनि अन्य भनौँ न इन्टरकास्ट हो, अनि त्यही भएकोले जात पनि नमिलेको भनेर चाहिँ त्यति साह्रो सहज चाहिँ भएन, अलिकति केही अप्ठ्यारोहरू चाहिँ आयो नै।
रामेछाप। हजुर। हजुर। एउटा घटना बताइदिनुहुन्छ कि त्यस्तै यहाँनिर हाम्रो हेर्नुहुने महानुभावहरूलाई आज कस्तो तपाईँले खेदो अनि सतावट सहनुभयो होइन, क्रिस्टमा हिँड्दाखेरि कतिको सतावट हुँदो रहेछ भन्ने एउटा झझल्को यसो
हजुर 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 होइन, हजुर हजुर। त्यसपछि अब हामी त्यसरी बिहा गर्दाखेरि केही सतावट त्यही विश्वासीको विषयलाई लिएर पनि अलिकति उहाँहरूमा चाहिँ अलिकति भनौँ न त्यति साह्रो सजिलै एक्सेप्ट गर्नु भएन, त्यो भएकोले अलिकति समस्या भयो। तर पछि पछिबाट त्यो कुराहरू समाधान हुँदै गयो, राम्रो हुँदै गयो। अब उहाँहरूले चाहिँ त्यो विश्वासी पनि त्यही माथि इन्टरकास्ट भएकोले अलि एक्सेप्ट गर्न चाहिँ अलिकति गाह्रै मानेकै अवस्था थियो।
कास्ट भएको। ए अहिले त, तर अहिले त सहज भएको छ।
पछिबाट उहाँहरू पनि विश्वासी हुनुभयो।
ए उहाँ पनि परमेश्वरको स्तुति होस्, उहाँ पनि अहिले
हजुर, आमा बुवाहरू पनि विश्वासी हुनुभयो, अनि कान्छा दाई परिवारहरू विश्वासी हुनुभयो।
हजुर
अन्य अलि बाँकी छ, प्रार्थना गरिरहेछौँ, तर अब विश्वासी
हजुर हजुर हजुर। अनि तपाईँको बाबा पनि पास्टर हो नि, विश्वासी हो नि होइन?
यसमा पनि हजुर, यसमा पनि एउटा अब परमेश्वरको अचम्मको रहस्यमय योजना रहेछ होइन।
पास्टर गर्नुभएको थियो योजना। हो।
यसरीकन मैले त परमेश्वरलाई यता काठमाडौँमा यसरी पाएँ, ग्रहण गरेँ, अगाडि बढेँ सेवाकाईमा। उता बाबा चाहिँ गाउँमै धनकुटामै हुनुहुन्थ्यो। अनि पछिबाट लगभग 2008तिर होला उहाँले पनि त्यहाँ त्यही ठाउँमा ग्रहण गर्नुभएछ। अनि त्यसपछि त्यही ठाउँमा चाहिँ आफ्नै घरमा यसरी सेवाकाई आफ्नै कोठामा सुरु गर्नुभएछ। त्यसपछि अलि पछिबाट गाउँमा मण्डली स्थापना गर्नुभएछ।
हजुर
अनि त्यसपछि यसरी सेवाकाई गर्दै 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 लामो अनि एकदमै अन्य शाखा मण्डलीहरू पनि उहाँले स्थापना गर्दै राम्रो सेवाकाई गर्दै रहनु भएको थियो। जे होस्, हजुर।
हजुर। उहाँको नाम चाहिँ हजुर, अनि उहाँको नाम चाहिँ त्यो गाउँघरभरि उहाँले विश्वासी जीवनमा मात्र होइन, तर उहाँले चाहिँ पानी पुऱ्याइदिने होइन, उहाँले गरेको कार्यहरूको पनि प्रशंसा गरेको मैले सुन्नु पाएको छु होइन।
इन्द्रबहादुर लिम्बू। हजुर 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 हजुर
उहाँको एकदमै प्रशंसा गरेको छ है उहाँको चाहिँ। अनि त्यही भएर परमेश्वरको स्तुति होस्।
हजुर हजुर
उहाँ यहाँ हुनुहुन्न, प्रभुमा सुत्नु भएको छ, यद्यपि एक दिन हामीले निश्चय नै भेट्नेछौँ उहाँलाई।
हजुर
अनि तपाईँको यो जीवन यात्रामा होइन, तपाईँले अब तिता मिठाहरू हुन्छ, निश्चय नै हुन्छ, अप्स एन्ड डाउन भन्ने हुन्छ, डिफिकल्टी दुःख भन्ने हुन्छ।
हजुर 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 हुन्छ
अब यसलाई चाहिँ तपाईँले कसरी समाधान गर्नुभएको छ विश्वासको थ्रु?
हुन्छ। अब मुख्य गरिकन अब विश्वासीको जीवनमा पनि अप्स एन्ड डाउन त आउँछ नै होइन।
आउँछ।
अनि कतिपय अवस्थामा अब हाम्रो पनि जीवनमा, मेरो पनि जीवनमा आएको नै छ।
हजुर, हो।
अन्य कुराहरू त छँदै नै थिए, सानातिना कुरा भइ नै रहन्छन्। विशेष गरी पोहोरतिरको कुरा हो, लास्ट इयरको कुरा हो। म निकै साह्रो बिमारी भएको थिएँ होइन, अनि यसरीकन हस्पिटलाइज पनि हुनु पर्यो अल्का हस्पिटलमा।
हजुर।
यही ठ्याक्कै यही साउन महिनाकै पोहोरमा हो।
हजुर।
त्यसपछि फेरि त्यसको 2 महिनापछि असोजमा फेरि हस्पिटलाइज हुनु पर्यो पेटको बिमारीको कारण होइन।
हजुर।
अनि पेटमा इन्टरनल ब्लिडिङ हुने यस्तो समस्याहरू आयो, अचानक आयो, कुनै कहाँबाट के कसरी आयो यो पनि खोजकै विषय भएको छ। डक्टरहरू पनि छक्कै परेको छ।
हजुर।
नर्मल्ली यो चाहिँ अब अल्कोहलहरू खाने मान्छेहरूलाई हुन्छ रे, तर अब हामी त विश्वासी हो, अल्कोहल पनि खाने कुरा आएन।
हजुर।
तरै पनि यस्तो कहाँबाट आयो यो पनि अब डक्टरहरू पनि छक्क परेको छ। तरै पनि परमेश्वरको आज अनुग्रह, दया होइन, प्रार्थनाको उत्तरमा यो रोगहरूबाट चाहिँ मैले अहिले चाहिँ खासै समस्या भोग्नु परेको छैन। सामान्य दबाई त खाने गरेको छु, तर पनि अचम्मको चङ्गाइ चाहिँ मैले चाहिँ आज परमेश्वरबाट आज पाएको छु। यही नै मेरो लागि एकदम खुसीको कुरा हो। एउटा ठुलो आज एउटा परीक्षामाथिको विजय पनि हो भनौँ न होइन। त्यस्तै आज परमेश्वरको चाहिँ उहाँले चाहिँ अचम्मको काम गर्नु सक्नुहुन्छ। आफ्नो वचन जहाँ भन्नुभएको छ होइन, आज हाम्रो याकुबको 5:15 हेऱ्यो भने धार्मिकजनको प्रार्थनाले आज ठुला ठुला कामहरू आज हुनेछन्, अनि कसैले पापै गरेको भए तापनि त्यो निको हुनेछ भनेर लेखिएको छ। यसरीकन चाहिँ त्यो वचनमा भरोसा विश्वास गरेर प्रार्थना गर्दै रहँदा मण्डलीको प्रार्थनाको उत्तरमा, आफन्त, आफ्नो दाजुभाइ, आफ्नो आमा बुवाको प्रार्थनाको उत्तरमा होइन, दाजुभाइ दिदीबहिनीको प्रार्थनाको उत्तरमा मैले चाहिँ यो चङ्गाइ चाहिँ पाएको छु। यो चाहिँ एकदम मेरो जीवनको चाहिँ प्रभुले म प्रति गर्नुभएको चाहिँ ठुलो उद्धार, ठुलो आज संसारमा रहँदा मुख्यतः अब उद्धार मुक्तिको प्रबन्ध जो सित्तैमा छ त्यो त छँदै नै छ हरेक विश्वासीको निम्ति, जसले आज उहाँमाथि विश्वास गर्छन् होइन।
हजुर। हजुर।
त्यसको अलावा साथै यसरी संसारमा रहँदा पनि उहाँले हाम्रो जीवनमा चाहिँ अचम्म र अलौकिक काम गरेर हामीलाई निरन्तर रखवाली गर्नुहुन्छ भन्ने कुरा चाहिँ मेरै जीवनबाट आज प्रमाणित गरेर देखाउनु भएको छ।
उसै विश्वास के रहेछ त? विश्वासले कसरी तपाईँलाई डोर्याउँदो रहेछ त?
त्यही त विश्वास भनेको त एउटा उहाँप्रति हामीले ठ्याक्कै देखेको छैन, यस्तै हुन्छ भनेर जानेको छैन, तर पनि हामीले उहाँप्रति जुन भरोसा, दृढ सङ्कल्पका साथ, मनमा दृढ सङ्कल्पका साथ उहाँ चाहिँ मेरो साथमा हुनुहुन्छ, उहाँले चाहिँ मेरो निम्ति चङ्गाइ दिनुहुन्छ, मेरो निम्ति निश्चय पनि एक दिन उहाँले चाहिँ मलाई चाहिँ यी सबै समस्याबाट उन्मुक्ति दिनुहुन्छ भनेर जुन मनमा दृढ सङ्कल्प लिन्छ त्यो नै त विश्वास हो। अनि त्यसले नै हामीलाई यस्तो आज दुःख कष्टहरूबाट उन्मुक्ति दिन्छ। विश्वास सबैभन्दा ठुलो कुरा रहेछ।
हो। अनि अहिले त हामी त अब डिजिटल एजमा छौँ होइन।
हजुर
2024 साल अङ्ग्रेजी इस्वी सन् भन्नु पऱ्यो भने 2024 साल, नेपालीको 2081 साल श्रावणमा छौँ।
हजुर हजुर हजुर
अहिले चाहिँ हामी चाहिँ डिजिटल एज भन्छ यो युगलाई होइन, एकदमै वाइफाई मोबाइल चलाउने होइन।
हजुर हजुर हो हो
यसले चाहिँ यस संसारलाई कतिको फरक पारेको छ? तपाईँले 2006मा तपाईँले प्रभुलाई पाउनु पर्यो, त्यतिखेर त पक्कै पनि यो मोबाइल भन्ने चिज, कम्प्युटर भन्ने चिज त थियो होला, तर यतिको युजमा आएको चाहिँ थिएन होला।
थिएन थिएन, निश्चय पनि थिएन ब्रदर।
उसै त्यतिखेरको र अहिलेको दाँच्दाखेरि कस्तो लाग्छ तपाईँलाई?
अहिले त यसको सुविधाको कारण यसले एउटा ठुलो के भन्ने परिवर्तन नै ल्याइदिएको छ होइन।
रोल खेलेछ। हजुर।
यसले चाहिँ अब पहिला चाहिँ फिजिकल्ली गएर घर घरमा, सहर सहरमा गएर जुन प्रचार प्रसार गर्ने, मुक्तिको विषयमा प्रचार प्रसार गर्ने जुन थियो तरिका, तर आजको दिनमा चाहिँ विभिन्न किसिमको अब अवरोधहरूको अवस्था भए तापनि त्यसलाई पनि यसले चाहिँ आज त्यसबाट पनि यसले चाहिँ हामीलाई चाहिँ सहज बनाइदिएको छ। हामीले चाहिँ त्यो अवरोधहरू छँदाछँदै पनि हामी यो नेट इन्टरनेटको माध्यमबाट चाहिँ यो मुक्तिको विषयमा प्रचार प्रसार गर्न, यसलाई एकदमै बहुत एकदमै एक्सटेन्सिभली अगाडि लानको निम्ति यसले हाम्रो विश्वासीहरूको जीवनमा एउटा महत्त्वपूर्ण भूमिका निश्चय पनि खेलेको छ ब्रदर।
उसो भए 2006को त्यो 2006 सालको सेवकाई र अहिलेको सेवकाई के भिन्नता छ त?
भिन्नता निश्चय पनि छ नै, किनभने कतिपय अवस्थामा होइन यो यसको सहयोगले आज
कतिको?
बाइबलको वचनहरूलाई हामीले जति यो नेटको अभावमा हामीले जति केलाउन सक्थ्यौँ, विश्लेषण गर्न सक्थ्यौँ, तर यसको सहयोगद्वारा हामीले आज नेसनल इन्टरनेसनल लेभलको मान्छेहरूको जुन हामीले वचनहरू सुन्छौँ, जुन आज यसको माध्यमबाट हामीले त्यो हामी लिन सक्छौँ होइन।
हजुर।
त्यसबाट पनि हामी वचनहरूको बारेमा अझै धेरै डिटेलली अनि त्यसको मुख्य थिमहरू हामीले चाहिँ आज पत्ता लगाउन सक्छौँ, किनभने हामीले चाहिँ यो माध्यमबाट, यो नेटको माध्यमबाट चाहिँ त्यो कुरा हामीले सुन्न सक्छौँ।
सिक्काको दुईटा पाटा हुन्छ, रथको दुईटा पाङ्ग्रा हुन्छ भने जस्तै यो डिजिटल एजमा कम्प्युटर मोबाइल फोनको पनि त दुईटा पाटा छ नि, राम्रा अनि नराम्रा पाटा हो।
हजुर हजुर हजुर
तपाईँले राम्रा पाटा त भनिहाल्नु भयो, तर त्यसैलाई पनि त विश्वासी भए पनि नराम्रो पाटातिर युज गर्नु सम्भव कतिको सहज छ?
हजुर हजुर। नराम्रो पाटो निश्चय पनि छ, दुईटा पाटोमध्ये अर्को नराम्रो पाटो निश्चय पनि छ ब्रदर।
हजुर।
तर यसमा चाहिँ हामी विश्वासीले चाहिँ कतिको हाम्रो विश्वासमा कतिको बलियो साथ अगाडि बढेका छौँ त्यसमा भर पर्छ। विश्वासीले आफूलाई आफ्नो जुन आँखाको अभिलाषा, जुन शरीरको आज चाहनाहरू छ, त्यो कुराहरूबाट चाहिँ हामी चाहिँ अलग रहेको जीवन छ भने चाहिँ ती नराम्रो पाटाहरूले हामीलाई केही असर गर्दैन।
कि त मार्नु पर्यो त्यो अभिलाषाहरूलाई चाहिँ।
निश्चय त्यो अभिलाषाहरू चाहिँ हामीले चाहिँ मारेको हुनुपर्छ। त्यो मात्रै एउटा विश्वासीको विजय जीवन हो। विजय जीवन जसले जिउँछ त्यो नराम्रो पाटाले हामीलाई असर गर्दैन, राम्रै पाटाले हामीलाई सहयोग गर्दै लान्छ। तर विजय जीवन नजिउनेलाई त त्यो नराम्रो पाटो अथवा अन्य सामान्य संसारको कुराहरूले पनि असर त गर्छ नै।
उसै विश्वासी जीवन जिएको मान्छे निश्चय नै फरक देखिन्छ।
विश्वासी जीवन जिएको मान्छे तपाईँले
अनि विश्वासी अथवा ग्रहण गरेको मान्छे, मुक्ति पाएको मान्छे चाहिँ अरू मान्छेभन्दा फरक हुन्छ।
अरू मान्छेभन्दा उसको लगाइ खुवाइमा होइन, उसको बोली वचनमा, उसले गर्ने व्यवहारमा, उसले मान्छेहरूसँग कसरी आफूलाई प्रेजेन्ट गर्छ, कसरी आफूलाई कसरी प्रस्तुत गर्छ, ती सब कुराहरू हेरेर मैले चाहिँ पक्कै पनि, मैले चाहिँ निश्चय पनि धेरै मेरो जीवनमा चाहिँ यस्तो कुराहरू चाहिँ भोगेको छु होइन।
के कुरामा फरक हुन्छ?
कतिपय ठाउँमा चाहिँ बोलीचाली व्यवहारको कारणले चाहिँ अचम्म तरिकाले होइन तपाईँ त विश्वासी पो हुनुहुन्छ कि के हो भन्ने कुरा मलाई पहिलादेखि शङ्का लाग्दै थियो दाइ भन्ने मान्छे पनि भेटेका थिएँ।
हजुर।
त्यही भएकोले हाम्रो विश्वासीहरूको सरल जीवनशैली अनि बोलीचाली सब कुराले चाहिँ फरक देखाउँछ, फरक हुनु पनि पर्छ ब्रदर।
अनि त्यही भएर हामी चाहिँ परमेश्वरद्वारा चुनिएको भन्ने, बोलाइएको भन्ने कुरालाई चाहिँ प्रस्तुत गर्दछ, होइन त?
हजुर, गर्दछ आफ्नो बोलीचाली व्यवहारले चाहिँ।
हजुर।
हजुर
अनि यो अवस्थामा होइन सेवकाई गर्नु सहज छ त?
हजुर हजुर ब्रदर,
किनभने अहिलेको नानी केटाकेटीहरू चाहिँ एकदमै यो मोबाइल फोनमा होइन प्रायोरिटी आमा बाबा भन्दा पनि मोबाइल फोनमा, अथवा भनौँ न उदाहरणको निम्ति एउटा नानी जन्मियो, जन्मेपछि हुर्किँदाखेरि उसलाई चाहिँ मोबाइल फोन दिन्छ, खाँदाखेरि खुवाउँदाखेरि उनीहरूलाई मोबाइल फोन होइन, हग्दाखेरि मोबाइल फोन होइन, जे गर्दाखेरि मोबाइल फोन।
हजुर हजुर ब्रदर, हजुर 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 ब्रदर, हजुर हजुर हजुर
मोबाइल फोन हटायो भने रोइहाल्छ। म अस्ति इङ्ल्यान्डबाट फर्केर आउँदाखेरि घटना त्यस्तै भयो।
हजुर हजुर
एरोप्लेनमा एउटा नानी मेरै सिटको दाहिनेपट्टिमा बसिरहेको थियो, उसको त्यो परिवारको दुईटा नानी थियो, अनि त्यो नानी एकदमै चिच्याइरहेको थियो।
हजुर
अनि चिच्याएपछि भरे उसको आमाले मोबाइल दिएपछि चाहिँ त्यो नानी चुप भयो।
हजुर
जब जब मोबाइल खोज्छ तब तब त्यो नानी एकदमै चिच्याएर डिस्टर्बै गर्ने कि सुतेको मान्छेलाई पनि डिस्टर्ब गर्थ्यो।
हजुर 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 हजुर।
अनि मैले यसो हेरेको त्यो त मोबाइल रहेछ कारण। यसको विषयमा के भन्नुहुन्छ कि तपाईँको विचार के छ?
अब यसको विषयमा मेरो चाहिँ मैले चाहिँ अर्को अघि हामीले भने चाहिँ सिक्काको दुई पाटा भए चाहिँ इन्टरनेट, युज अफ इन्टरनेटको पनि दुईवटा एस्पेक्ट निश्चय पनि छ।
हजुर।
एउटाले आज सकारात्मक बाटो देखाउँछ, एउटाले नकारात्मक बाटो देखाउँछ।
हो
अनि त्यसमा चाहिँ अब हामीले यसको युज कसरी गर्छौँ होइन, हामी हाम्रो बच्चाहरूलाई कसरी यसको युज गराउँछौँ र हामी आफै कसरी युज गर्छौँ त्यसमा भर पर्छ।
हो
त्यो भएकोले अब बच्चाहरू त अहिले त त्यस्तो नै भएको छ, मुख्य गरी सेवाकै जान मान्दैन मोबाइल।
हो हो, मान्दैन।
अब विशेष गरी त स्कुलमै यिनीहरू इङ्गेज हुन्छन्, अनि अलिकति स्कुलबाट छुट्टी बिदा भयो कि त उनीहरू मोबाइलमा इङ्गेज हुन मन पराउँछन्। यस्तो अवस्थामा हामीलाई त होइन, हाम्रो आउनेवाला भावी जेनेरेसनलाई चाहिँ आज सेवाकाईमा डोराउन चाहिँ निकै गाह्रो गाह्रो मैले पनि भएको महसुस गरेको छु।
हजुर
तर यसमा हाम्रो प्रार्थना कोसिस चाहिँ जारी राख्नुपर्छ। यो मोबाइलको ठिक समयभित्र मात्रै हामीले यिनी बच्चाहरूलाई चाहिँ युज गर्न दिने र यसले अननेसेसरी टाइम कन्ज्युम्सन गरिदिने भन्ने विषयमा चाहिँ राम्ररी उनीहरूलाई आज हामीले बुझाउन सक्नुपर्छ।
हजुर, बताउनु पर्यो प्यारेन्टिङ भयो होइन, आमा बाबु भएपछि बताउनु पर्यो।
हजुर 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 हजुर
अब विजयको जीवन जिउनुको लागि चाहिँ विश्वासीले भनौँ न, असल विश्वासीले, म विश्वासी भन्दिनँ तर असल विश्वासीले चाहिँ के गर्नु पर्यो?
हजुर। असल विश्वासीले चाहिँ आज मुख्य गरिकन आफ्नो यो संसारमा चाहिँ हामीले रहँदा बस्दाखेरि चाहिँ होइन, आज परमेश्वरले हरेक व्यक्तिलाई कसलाई के चाहिएको छ त्यो कुरा आफै उहाँले देख्नु जान्नुहुन्छ। अनि यसरीकन पहिलो पत्रुस 5:7 अनुसार चाहिँ हाम्रो खाँचो अवस्था के हो उहाँको हातमा सुम्पिदिनुपर्छ अनि उहाँले नै त्यसको फिक्री अनि वास्ता गर्नुहुन्छ। तर अब हामीले चाहिँ हाम्रो खाँचो अवस्था होइन कि हाम्रो इच्छा चाहिँ पुरा गर्नतिर लाग्यौँ भने चाहिँ हामीलाई चाहिँ आज परीक्षाहरू आउन सक्छ। त्यसो भएकोले अभिलाषाबाट अलग रहने आवश्यकता परमेश्वरले नै पुर्याइदिनुहुन्छ। इच्छा अभिलाषा चाहिँ हामीले चाहिँ मार्नुपर्छ। एउटा असल विश्वासले चाहिँ इच्छा अभिलाषा संसारमा जो शरीरबाट आउने हो, जो बिति जाने हो, त्यो कुराहरूबाट चाहिँ निश्चय पनि अलग रह्यो भने हामीले एउटा असल र विजयी विश्वासी जीवन जिउन सकिन्छ।
हुन्छ, हामी अन्तमा आएका छौँ। अब तपाईँले तपाईँको मनमा लागेको इच्छा होइन, अब विश्वासीलाई अविश्वासीलाई केही छ भने भन्नुहोस्, छुटेका कुराहरू।
हजुर हजुर, मेरो हजुर छुटेको कुरा त अब विशेष गरिकन हामीले धेरै कुराहरू समेटिहाल्यौँ, तर यो तपाईँको जुन पोडकास्ट छ यसमार्फत म के भन्न चाहन्छु भने हामी नेपालीहरू विशेष गरिकन जुन संस्कार संस्कृतिमा हुर्किँदै आएका छौँ, हामी चाहिँ कुनै साँचो परमेश्वर, सत्य परमेश्वरको खोजीमा चाहिँ हाम्रो संस्कारले चाहिँ हामीलाई लगेको छैन।
हजुर,
तर हामीलाई चाहिँ रीतिथिति गर्न मात्रै सिकाएको छ। रीतिथिति चाहिँ मान्छेको अर्को एउटा पाटो हो, त्यो गर्दै आएको छन्। त्यो रीतिथितिभित्र चाहिँ पापबाट मुक्ति र साँचो परमेश्वरको खोजी चाहिँ हुँदैन। खालि के मात्रै हुन्छ भने त्यहाँ चाहिँ जो चल्दै आएको रीतिथिति हो त्यसकै मात्रै पछ्याउने, त्यसलाई मात्रै पालना गर्ने कुरा हुन्छ। त्यसैले हरेक जो रीतिथिति हामी गरेर आएको मान्छे हो, अब साँचो परमेश्वर चाहिँ को त भन्ने कुरा चाहिँ खोज्ने चाहिँ आज समय हुँदैन हामीले खोज्नुपर्छ र उहाँको पाउमा पर्नुपर्छ।
यही नै सन्देश छ यहाँ सुन्नेहरूलाई, देख्नेहरूलाई, हेर्नेहरूलाई होइन।
मेरो यही नै सन्देश। हजुर, मेरो सन्देश यही नै छ।
मैले सुनेको थिएँ एकजना दाजुले भन्नुहुन्थ्यो, रीतिथिति भनेको यस्तो हो, रीतले रिताउँछ, थितिले थिच्छ होइन, यस्तो भन्नुहुन्थ्यो।
हजुर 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 हजुर
अनि साँच्चै पनि हो, हामी रीतिथितिमा छौँ।
हजुर
परमेश्वरले मानिसलाई उच्च होइन सर्वश्रेष्ठ बनाउनु भयो।
हजुर
मानिसहरू पढेका छन् तर साँचो परमेश्वर को भनेर उनीहरू जान्दैनन्।
पढेका छन्। हजुर हजुर, जान्दैनन्। जति नै पढे पनि रीतिथितिको पछि नै लागेको हामी देख्छौँ होइन।
किन रहेछ?
अनि खासमा मुख्य कुरालाई छोडेर सहायक कुरा, जुन प्राइमरी कुरालाई छोडेर सेकेन्डरी कुरामा चाहिँ मान्छे लाग्ने बानी छ क्या हाम्रो, विशेष गरी नेपालीहरूको।
अन्धविश्वास।
अनि हामी चाहिँ त्यसै गरी मुख्य परमेश्वर जो सृष्टिकर्ता हो उहाँलाई भुलेर उहाँले सृष्टि गरेका थोकहरू जो अलिकति देख्नमा अनौठो अनयुजुअल देखिन्छ तिनीहरूलाई पुज्ने, त्यसैलाई चाहिँ आज परमेश्वरको रूपमा मानिदिने होइन।
हजुर,
अनि किनभने हाम्रो संस्कारै रीतिथिति नै त्यस्तै थियो क्या। अनि त्यही कुरामा हामी रित्तिरहेछौँ र त्यही कुरामा हामी थिचिएका छौँ, त्यसबाट बाहिर निस्किनै सकेको छैनौँ।
थिचिरहेको हो। त्यही भएर हाम्रो
सृष्टिकर्तालाई हामीले खोजेकै छैनौँ, सृष्टिको थोकभित्र नै हामी हराइरहेका छौँ।
हराइरहेको छौँ। अनि बाइबलले भन्छ, समय हुँदा नै तिमीले यस पुस्तकलाई खोज अनि पढ होइन।
हजुर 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 ब्रदर,
अनि हामीले चाहिँ तपाईँहरूलाई, हेर्नुहुनेलाई, सुन्नुहुनेलाई हामी यो आह्वान गर्दछौँ कि तपाईँले पवित्र बाइबल है, यो पुस्तक चाहिँ तपाईँले किन्नुहोस्, हेर्नुहोस्, पढ्नुहोस्।
पढ्नुहोस्। हजुर,
अब अरू केही छुटेको केही छ कि भन्नु लायकको?
अरू खासै अब छैन ब्रदर, अब मेरो यति नै रह्यो।
यतिमै राखौँ है। हुन्छ, तपाईँले समय दिनुभयो, यो समयको निम्ति बेथेल युथ परिवार आभारी छौँ है।
हजुर हजुर हजुर
तपाईँ कति बिजी हुनुहुन्थ्यो, तपाईँ बिमारी अवस्थामा हुनुहुन्छ होइन, रिकभरीको फेजमा हुनुहुन्छ, यद्यपि यस्तो नसोचिकन परमेश्वरको काम गर्छु भनिकन तपाईँले आइदिनु भयो।
हजुर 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 हजुर
आज यो सरल आज बोलावटमा तपाईँहरूले आइदिनु पर्यो भनेको आइदिएकोमा हामी एकदमै आभारी छौँ। धन्यवाद। जय मसीह।
जय मसीह, धन्यवाद सबैलाई। जय मसीह।
जय मसीह।